पार्टीलाई झराउने, प्रतिपक्षलाई सरकारमा पुर्याउने अनि मलाई अध्यक्ष चाहियो भन्ने, सबै पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ मैले, तर दोस्रो अध्यक्षले पुग्दैन, म अध्यक्ष नै खान्न। झन्झन माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो, यस्ता खालका कुराहरू। यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। त्यसकारण हामी यस्तोमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। म आग्रह गर्छु अहिले पनि कोही पनि गलत बाटो नहिँडौँ, पार्टीमा फर्किएर पार्टीमा रहेर देश र जनताको हितको लागि, देशमा सुशासन र विकासको लागि, देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि, देशको राष्ट्रियतालाई सबल र समृद्ध पार्नका लागि, हाम्रो गौरवपूर्ण इतिहासको सम्मान, राष्ट्रिय गौरवलाई माथि उठाउनका लागि, जनताको जीवनस्तर माथि उठाउनका लागि, शिक्षा स्वास्थ्य सबै क्षेत्रमा पूर्वाधार।
आज नै दर्ता गर्ने जस्तो कुरा रहेछ। कस्तो बिगारेको।
आज मन्त्री परिषदबाट निर्णयबाट भएर अगाडि बढाउन खोजिएको जुन अध्यादेश छ त्यो अध्यादेश ड्रप गरिनुपर्दछ। त्यो कार्यान्वयन हुन सक्दैन, त्यसलाई ड्रप गर्नुपर्छ, त्यसलाई रद्द गर्नुपर्छ र संसदको अधिवेशन अघि महत्त्वाकांक्षी हुन्छ भने अरू कुनै कारण छैन। कहिले मेरो सम्मान पुगेन भनेको छ, कहिले मेरो अपमान भयो भनेको छ, कहिले के भनेको छ, मान र सम्मानका कुरा गरेको छ, पार्टी फुटाएको छ, पार्टीलाई ध्वस्त बनाएको छ, पार्टीलाई कमजोर बनाएको छ, पार्टीको अनुशासन उल्लङ्घन गरेको छ, विधि प्रक्रियाका कुरा गरेको छ, तर पार्टी अनुशासन तोडेको छ। आफ्नो निजी स्वार्थका लागि, निजी अहंकारका लागि, अहङ्कारका लागि, निजी स्वार्थका लागि, निजी पद र ओहदाका लागि देशको बृहत्तर हितमाथि यत्रो कुठाराघात गर्छ भने त्यस्तो व्यक्तिको पछाडि पनि कोही पनि हाम्रो मान्य लाग्नु हुँदैन। यो पार्टीप्रतिको निष्ठा होइन। त्यसरी हामीले पार्टीप्रतिको निष्ठालाई कुनै पनि हालतमा छोड्न सक्दैनौँ, छोड्नु हुँदैन। जारी गर्ने, राजनीतिक दल फुटाउने, सरकारको काम राजनीतिक दल जुटाउने र फुटाउने होइन। यस्ता छली तरिकाले राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो, यो आपराधिक उद्देश्यका साथ चलिरहेको छ। यसले देशलाई परस्पर घृणा, विद्वेष र भिडन्ततर्फ धकेलिरहेको छ, त्यता लान खोजिरहेको छ। त्यसकारण हाम्रो संसदीय दलले हिजो हठात गरिएको षड्यन्त्रपूर्ण ढङ्गले गरिएको अधिवेशनको अन्त्य अत्यन्तै गलत नियत, गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि गरिएको हुँदा यसलाई निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यसलाई निन्दा र भर्सना, पहिलो कुरा हामी यसलाई निन्दा र भर्सना गर्छौँ। दोस्रोमा हामी 12 घन्टा नबित्दै संसद अधिवेशन रोकेर 12 घन्टा नबित्दै कालो अध्यादेश, षड्यन्त्रकारी अध्यादेश, बदनियतका साथ दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धनको आपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद छरे पनि फेरि संसदमा भेट होला, फेरि संसदमा भेट होला। हामी हाम्रा सबै मान्यजीहरूलाई कुनै समय त संसद बस्ला, त्यति बेला यी कुराहरूको हिसाब किताब गर्नुपर्छ। यद्यपि त्यति बेला यो अध्यादेश फिर्ता लिनुको कुनै अर्थ हुँदैन, किनभने यो 2 दिनभित्र काम तमाम गर्ने उनीहरूको योजना छ। यो काम सिद्धिसकेपछि अध्यादेश हुनु नहुनुको केही छैन, तर अरू कुरा त होला नि, अरू कुरा त होला नि। तसर्थ हामीले कुनै भ्रम राख्नु हुँदैन यसमा। यो अध्यादेश कार्यान्वयन हुन सक्दैन र हुनु हुँदैन। यो कार्यान्वयन गर्न खोज्नु अनैतिक हो, असंसदीय हो, अलोकतान्त्रिक हो, अनैतिक हो। त्यसकारण यो फिर्ता हुनुपर्छ, अविलम्ब फिर्ता हुनुपर्छ। हाम्रो संसदीय दलले यो माग गर्छ। अर्को कुरा, हाम्रो संसदीय दलका सबै सदस्य मान्यजीहरूलाई, हाम्रा सांसदहरूलाई म आग्रह गर्न चाहन्छु सबैलाई, हामी सबै जनता कार्यकर्ताको ठुलो दुःख कष्ट मेहनत र विश्वासबाट यहाँ आएका हौँ। हामी त्यो विश्वासबाट जुनसुकै विधिबाट प्रत्यक्ष निर्वाचित होस् कि समानुपातिक होस् कि राष्ट्रिय सभाको इलेक्टोरल कलेजवाला मनोनित होस् कि अथवा त्यहाँबाट निर्वाचित होस् कि अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित होस्, जनताको धेरै मेहनत, पसिना, बलिदान को परिणति हो हामी यहाँ छौँ। आज कार्यकर्ताका पसिना बगेका छन् हामीलाई यहाँ पुर्याउनका लागि। जनताले धेरै दुःख कष्ट भोगेको छ तपाईँ हामीलाई यहाँ पुर्याउनका लागि। त्यसकारण हाम्रा कोही पनि मान्य सदस्यहरूले संसद भइसकेपछि पार्टीप्रति, जनताप्रति विश्वासघात गर्नु हुँदैन, विश्वासघात गर्न मिल्दैन। हामीलाई ध्वस्त पार्ने षड्यन्त्रमा शिकार भइएको होइन, त्यस्तो षड्यन्त्रमा शिकार हुनु हुँदैन। हाम्रा सचेत कमरेडहरू, अब कोही कुनै स्वार्थमा बिकेको छ भने त्यो बेग्लै कुरा। कतिपयले भन्छ यत्रो अपराध गरिसकेपछि पार्टी फुटाउने, सरकारबाट पार्टीलाई झराउने, प्रतिपक्षलाई सरकारमा पुर्याउने अनि मलाई अध्यक्ष चाहियो भन्ने, सबै पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ मैले, तर दोस्रो अध्यक्षले पुग्दैन, म अध्यक्ष नै खान्न। झन्झन माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो, यस्ता खालका कुराहरू। यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। त्यसकारण हामी यस्तोमा अल्पलिनु पर्ने कुनै आवश्यकता छैन। म आग्रह गर्छु अहिले पनि कोही पनि गलत बाटो नहिँडौँ, पार्टीमा फर्किएर पार्टीमा रहेर देश र जनताको हितको लागि, देशमा सुशासन र विकासको लागि, देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि, देशको राष्ट्रियतालाई सबल र समृद्ध पार्नका लागि, हाम्रो गौरवपूर्ण इतिहासको सम्मान, राष्ट्रिय गौरवलाई माथि उठाउनका लागि, जनताको जीवनस्तर माथि उठाउनका लागि, शिक्षा स्वास्थ्य सबै क्षेत्रमा पूर्वाधारको नेतृत्व यस पार्टीले गर्न आवश्यक छ। तब मात्रै यी कुरा हुन सक्छन्। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा साथ र सफलता यस पार्टीको नेतृत्वमा मात्रै हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण यसमा विश्वासका साथ, दृढताका साथ अगाडि बढ्न म सबै मान्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी जनताका प्रतिनिधि हौँ। हामी एक ढङ्गले भन्ने हो भने अनुबन्धित छौँ जनताबाट। जनताले हामीलाई भोट दिएर पठाएका छन्, विश्वास गरेर पठाएका छन्। त्यो विश्वास, त्यो भोटको आधारमा होला लिडरसिपले बन्द सूचीमा राखेको होला, लिडरसिपले छनौट गरेको होला, तर के आधारमा छनौट गर्यो भन्दा जनताको विश्वास, जनताले दिएका भोटका आधारमा मात्रै त्यो सामर्थ्य प्राप्त भएको छ। त्यसकारण हाम्रो शक्तिको सम्पूर्ण आधार स्रोत जनता हो। देश र जनताप्रतिको हाम्रो इमान्दारिता हामीले अडिग राख्नुपर्दछ। त्यसकारण सबै साथीहरू पार्टीप्रतिको निष्ठा, संसदीय दलप्रतिको अनुशासित भाव र आफ्नो कर्तव्य नभुलेर देश र जनताप्रति वफादार रहँदै हामीले जस्तो शपथ ग्रहण गरेका थियौँ पार्टीले, जस्तो शपथ ग्रहण गरेका थियौँ संसदमा आउँदा, केही मान्छेहरू बिर्सिए होला, बिर्सिएर जान्छन्, तिनको भविष्य रहने छैन, तर हामी बिर्सन हुँदैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बिर्सन हुँदैन। अहिले यस सन्दर्भमा यति नै भनौँ। दोस्रो कुरा, अर्को मुद्दामा चाहिँ हामीले अहिले कमसेकम यो सरकारले जुन अफगानिस्तानमा अलपत्र नागरिकहरूको सम्बन्धमा बेवास्ता गरिरहेको छ, यस सम्बन्धमा हामी अत्यन्त चिन्तित भएका छौँ, हामी दुखित भएका छौँ। यस्तो सरकार जसले कुनै चिन्ता लिएन, सरकारै राखेन, जनताको जीवन असुरक्षातर्फ जाँदैछ भन्ने स्थितिमा पनि चिन्ता गरेन, सरकार राखेन। तसर्थ हामी सरकारको यो निकम्मापन, जनताको जीवन रक्षाको प्रश्नमा उदासीनता र गैर जिम्मेवारपनको विरोध, निन्दा र भर्त्सना गर्छौँ र सरकारलाई भन्न चाहन्छौँ, अविलम्ब हाम्रा नागरिकहरूको जीवन रक्षाको प्रबन्ध गर, उहाँहरूलाई स्वदेश तुरन्त फिर्ता ल्याऊ। हामी सरकार हुँदै त्यो कुरा राख्न चाहन्छौँ। आज अरू विषयहरूमा नजाउँ जस्तो लाग्छ, होइन? आज अरू विषयहरूमा नजाउँ, यति दुईटा विषयमा जाउँ। र यसपछि हामीले बुझ्नुपर्दछ, हामी आन्दोलनकारी ढङ्गले, गतिशील ढङ्गले अब गाउँ फर्किन्छौँ, गाउँमा सङ्गठन विस्तार गर्छौँ। पार्टी फोड्ने तत्त्वहरू, पार्टी फोड्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू, सरकार ढाल्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू र प्रतिक्रियावादीका सेवामा समर्पित तत्त्वहरू, उनीहरूबाट कार्यकर्ता जनतालाई भ्रममुक्त गर्दछ। उनीहरूले अनेक प्रकारका भ्रम फिजाउन सक्दछन्, त्यसबाट मुक्त गर्छौँ, त्यस काममा हामी लाग्छौँ। अहिलेको निकम्मा सरकार जनताका समस्यामा ध्यान नदिने, विभिन्न मान्छेलाई कहाँ कहाँबाट निकाल्न सकिन्छ, जिम्मेवारीबाट निकाल्न सकिन्छ, त्यो काम गर्ने, निष्कासनका काम, भत्काउने काम, तर कुनै पनि रचनात्मक काम नगर्ने। यो काम गरौँ भन्ने छैन, काम नगर्ने, काम गर्नेतिर होइन, भत्काउनेतिर ध्यान दिने। अब हुँदा हुँदा हाम्रो पार्टी भत्काउनलाई यत्रा षड्यन्त्रका साथ यो निकम्मा सरकार आइरहेको छ, यसरी आइरहेको छ। हाम्रो पार्टी भत्काउन नेपाली कङ्ग्रेस लोकतन्त्रको कमसेकम पुरानो बर्को ओढेको पार्टी, खोल ओढेको पार्टी, त्यसले त कमसेकम लोकतन्त्रको मर्यादा अलिकति राख्नु पर्थ्यो। तर नेपाली कङ्ग्रेस त्यति मर्यादा राख्ने होइन। विभिन्न पार्टीबाट बिग्रिएका तत्त्वहरू, पार्टी फोडेर हिँडेका तत्त्वहरू, पार्टी फोड्न कुदेका तत्त्वहरू, अवसरवादी तत्त्वहरू, महत्त्वाकांक्षा पुरा नहुँदाखेरि पार्टी भत्काउन, बिगार्न, सरकार ढाल्न जे पनि गर्न तयार हुने पतित तत्त्वहरू, त्यस्ता तत्त्वहरूको उलामा